नमस्कार, सब गोटे सुरक्षित है से आशा करै छी। एखन के आवश्यकता सब गोटे सामाजिक सद्भाव के कायम राखी आ सुरक्षित रही। कोनो प्रकार के उकसाहट, कोनो प्रकार के हिंसात्मक गतिविधि में बिल्कुल भी शामिल नहीं हो। सब गोटे सुरक्षित रही आ धार्मिक सद्भाव के कायम राखी। नमस्कार। मध्य प्रदेश लगायत देशभरि नै अहिले जुन प्रकारको पछिल्लो दिनमा एउटा धार्मिक द्वन्द्व, धार्मिक अशान्ति देखिएको छ, यसमा सरकारको भूमिका एकदम प्रश्नीय छ। जुन प्रकार पहिला सरकारकैबाट परिचालित प्रशासनले गोली ठोक्यो अनि त्यस पश्चात 10-10 लाख रुपियाँ दिएर सबैलाई मिलाउने काम भयो कि त्यो एउटा ज्यानको 10 लाख रुपियाँ मात्रै मूल्य हो त? आखिरकार नेपालमा यो पहिलो पटक भएको घटना त होइन, यस्तो धेरै पटक याद गर्नुहोस्। मधेस आन्दोलनको क्रममा कतिजनालाई नेपाल प्रहरीले यसरी टाउको र छातीमा गोली हानेको थियो। त्यति बेला के भयो, पैसा दिएर परिवारलाई मिलाउने काम भयो। तर जुन परिवारले आफ्नो छोरा गुमाएको छ, कसैले आफ्नो भाइ गुमाएको छ, कसैले आफ्नो दाइ गुमाएको छ, तिनीहरू त्यो 10 लाख रुपियाँमा फिर्ता आउने हो त? यो तर्फ हामी बुझ्नुपर्छ। कुनै प्रकारको आन्दोलन भइरहेछ भने त्यसमा जाने कि नजाने, त्यो कसले आन्दोलन गरिराखेको छ, त्यसको मोटिभ के छ, त्यो हामीले बुझ्नुपर्छ। आज 10-10 लाख रुपियाँ दिएर सबैलाई चुप हुन बाध्य बनायो, तर के त्यो 10 लाख रुपियाँकै लागि आन्दोलन भएको थियो त? यदि 10 लाख रुपियाँ लिएरै चुप हुने हो भने हामी यही बुझ्नुपर्छ कि उनीहरूले पैसा लिनका लागि मात्रै आन्दोलनमा गएको थियो त, आफ्नो ज्यान दिएको हो त? होइन, त्यसको उद्देश्य अरू केही पनि थियो। सरकारले जुन प्रकारले सही समयमा उचित निर्णय गर्न सकेन, जनता माझ सही समयमा आउन सकेन, त्यसको कारणले गर्दा ती युवाहरूले आफ्नो ज्यान गुमाएका छन्। त्यही भएर कुनै पनि मानिसको ज्यानको मूल्य एउटा पैसाले तोकिन सक्दैन। हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो त्यो छोराछोरी र सन्तान किन त्यो आन्दोलनमा गएर प्रहरीको गोली खाए त? के प्रहरीले गोली चलाउने अवस्था थियो त? थिएन भने त्यस्ता प्रहरीमाथि कारवाही हुनुपर्छ। जुन प्रकार प्रहरीले जनतामाथि गोली हान्न आज एउटा सामान्य विषय ठानेको छ, प्रहरीहरूलाई पनि उनको दायित्व बुझाउनुपर्छ। गोली उनीहरूलाई आफ्नै नागरिकमाथि चलाउनका लागि दिएको होइन। कुनै पनि नागरिक जब सडकमा आउँछन् भने पुलिस प्रशासनको काम उनको सुरक्षा गर्ने हुन्छ, न कि उसैलाई गोली हानेर मार्ने हुन्छ। त्यही भएर गृह प्रशासन र नेपाल सरकारले यसमा मात्र क्षतिपूर्ति दिएर विभिन्न सहमति गरेर हुँदैन। त्यस्ता प्रशासनहरूमाथि पनि प्रशासनिक कारवाही हुनुपर्छ जसले निहत्था जनतामाथि गोली हाने, त्यो पनि पछाडिबाट जो कोही भए पनि उनीहरूमाथि कारवाही हुनुपर्छ। म आशा गर्दछु नेपाली जनता जुन अहिले एउटा सद्भावतर्फ फेरि फर्किँदैछ त्यो सद्भाव कायम राख्छन्, तर जतिजनाले ज्यान गुमाएको छ तिनीहरूले न्याय पाउनै पर्छ। के ती युवाहरूले यही सहमति गर्नका लागि आफ्नो ज्यान दिएका थिए त? आज यो सहमतिमा पनि विभिन्न प्रश्न उठेको छ। हिन्दू राष्ट्र लगायतका कुराहरूमाथि प्रश्न उठेको छ। हाम्रो नेपालको संविधानले नेपालको धर्मनिरपेक्ष हो भन्छ, त्यसलाई परिवर्तन गर्न संविधान नै परिवर्तन गर्नुपर्छ। तर गृहमन्त्रीले यसरी सम्झौता गरिरहँदा के गृहमन्त्रीको अधिकार क्षेत्रको यो कुरा हो कि हिन्दू राष्ट्रको लागि हामी पहल गर्छौँ भनेर यो सहमति गर्न पाइन्छ? यसले पनि गम्भीर प्रश्नहरू उब्जाएको छ। र ती युवाहरू जसको अब ज्यानै गइसकेको छ, के यही सम्झौता, यही सहमति गर्नका लागि उनीहरूले आफ्नो ज्यान दिएका थिए या उनीहरूको मुद्दा केही अर्कै थियो, त्यसमा पनि हामी बुझ्नुपर्छ। र त्यो बुझेर मात्रै हामी वास्तवमा यो घटना, यो आन्दोलन, यो सम्पूर्ण गतिविधिहरूले न्याय पायो कि पाएन भन्ने कुराको विश्लेषण गर्नुपर्छ। आशा गर्दछु तपाईँहरूलाई भिडियो मन परेको छ। भिडियो यदि मन परेको छ, मेरो कुराबाट सहमत हुनुहुन्छ भने अवश्य पनि सेयर गर्नुहोला र साथै तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य पनि लेख्नुहोला। हस्त, नमस्कार।